प्रश्न नम्बर 1, नेपालले चीनलाई उपहार स्वरूप दिएका एक जोडी गैँडाको नाम के हो? क रूपसी र भद्र, ख रूपसी र युद्ध, ग रूपसी र रुद्र, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क रूपसी र भद्र। प्रश्न नम्बर 2, नेपालको पहिलो संविधानको नाम के हो? क नेपालको कानुन 2047, ख नेपालको वैधानिक कानुन 2004, ग नेपालको अन्तरिम संविधान 2004, घ नेपालको इख्तियार 1996। यसको सही उत्तर रहेको छ अप्सन ख नेपालको वैधानिक कानुन 2004। प्रश्न नम्बर 3, कुन प्रकारको भिटामिनको कमीले रतन्दो रोग लाग्छ? क भिटामिन के, ख भिटामिन बी, ग भिटामिन ए, घ भिटामिन डी। यसको सही उत्तर रहेको छ अप्सन ग भिटामिन ए। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? क नारायणी, ख सप्तकोशी, ग कर्णाली, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ख सप्तकोशी। प्रश्न नम्बर 5, मुक्तिनाथ कति उचाइमा रहेको छ? क 3750 मिटर, ख 3740 मिटर, ग 3850 मिटर, घ 3840 मिटर। यसको सही उत्तर रहेको छ अप्सन क 3750 मिटर। प्रश्न नम्बर 6, नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता बिप्पा कहिले भएको थियो? बिप्पा सम्झौता कहिले भएको थियो? क सन् 1911 अक्टोबर 21, ख सन् 2011 अक्टोबर 22, ग सन् 2011 अक्टोबर 23, घ सन् 2011 अक्टोबर 24। यसको सही उत्तर रहेको छ अप्सन क सन् 2011 अक्टोबर 21। प्रश्न नम्बर 7, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा छ? क अन्टार्क्टिका, ख एसिया, ग उत्तर अमेरिका, घ दक्षिण अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन घ दक्षिण अमेरिका। प्रश्न नम्बर 8, कसको हत्याको कारण कोत पर्व भएको थियो? क माथवर सिंह थापा, ग गगन सिंह, ग भाइ भारदार, घ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन ख गगन सिंह। प्रश्न नम्बर 9, तलका मध्ये कुन पञ्चेबाजा होइन, पञ्चेबाजाभित्र पर्दैन? क ढोलक, ख दमाहा, ग सनाई, घ नरसिंहा। यसको सही उत्तर रहेको छ अप्सन क ढोलक। प्रश्न नम्बर 10, नेपालको वर्तमान राष्ट्रिय गानका सङ्गीतकार को हुन्? क प्रेमध्वज प्रधान, ख नातिकाजी, ग अमर गुरुङ, घ शम्भुजित बास्कोटा। यसको सही उत्तर रहेको छ अप्सन ग अमर गुरुङ। प्रश्न नम्बर 11, नेपालको अन्तरिम संविधान कहिलेदेखि लागू भएको हो? अप्सन क विक्रम सम्वत 2063 मक्सिर 1, अप्सन ख विक्रम सम्वत 2063 पुस 1, अप्सन ग विक्रम सम्वत 2063 माघ 1, अप्सन घ विक्रम सम्वत 2063 फागुन 1। यसको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2063 माघ 1। प्रश्न नम्बर 12, भिटामिन ए को रासायनिक नाम के हो? क रेटिनोल, ख मिथेल, ग फिनोलेल, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क रेटिनोल। प्रश्न नम्बर 13, नेपाल सरकार र नेकपा माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2063 मक्सिर 1, ख विक्रम सम्वत 2063 मक्सिर 5, ग विक्रम सम्वत 2063 मक्सिर 10, घ विक्रम सम्वत 2063 मक्सिर 15। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2063 मक्सिर 5। प्रश्न नम्बर 14, 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उपलब्ध गराउँछ? क 1, ख 2, ग 3, घ 4। यसको सही उत्तर रहेको छ अप्सन घ 4। प्रश्न नम्बर 15, नेपाल ओलम्पिक खेलमा पहिलोपटक कहिले सहभागी भएको थियो? क सन् 1963, ख सन् 1964, ग सन् 1965, घ सन् 1966। यसको सही उत्तर रहेको छ अप्सन ख सन् 1964। प्रश्न नम्बर 16, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ? क थारू, ग राई, ग मैथिली, घ गुरुङ। यसको सही उत्तर रहेको छ अप्सन ग मैथिली। प्रश्न नम्बर 17, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भयो? क विक्रम सम्वत 2010, ख विक्रम सम्वत 2011, ग विक्रम सम्वत 2012, घ विक्रम सम्वत 2013। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2013। प्रश्न नम्बर 18, सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? क जापान, ख नर्वे, ग थाइल्यान्ड, घ इरान। यसको सही उत्तर रहेको छ अप्सन क जापान। प्रश्न नम्बर 19, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? क रुवा, ख खाम्ची, ग पारसी, घ लुकुन। यसको सही उत्तर रहेको छ ख खाम्ची। प्रश्न नम्बर 20, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? क 35, ख 36, ग 37, घ 38। यसको सही उत्तर रहेको छ अप्सन क 35। प्रश्न नम्बर 21, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाए? क मानदेव, ख महेन्द्र मल्ल, ग अरिमल्ल, घ भूपतिन्द्र मल्ल। यसको सही उत्तर रहेको छ अप्सन ख महेन्द्र मल्ल। प्रश्न नम्बर 22, कुन ग्रहलाई रातो ग्रह भनिन्छ? क बुध, ख शुक्र, ग मङ्गल, घ वरुण। यसको सही उत्तर रहेको छ अप्सन ग मङ्गल। प्रश्न नम्बर 23, नेपालमा सबैभन्दा पहिलो पटक पहिलो बजेट कहिले प्रस्तुत भएको थियो? क विक्रम सम्वत 2008 मङ्सिर 21, ख विक्रम सम्वत 2008 मङ्सिर 23, ग विक्रम सम्वत 2008 मङ्सिर 22, घ विक्रम सम्वत 2002 मङ्सिर 24। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2008 मङ्सिर 21। प्रश्न नम्बर 24, सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? क जोमसोम, ख चामे, ग सिमीकोट, घ मङ्गलसेन। यसको सही उत्तर रहेको छ ग सिमीकोट, हुम्लाको सदरमुकाम सिमीकोट। प्रश्न नम्बर 25, नेपाल गणतान्त्रिक राज्यमा कहिले रूपान्तरण भएको हो? क विक्रम सम्वत 2065 जेठ 12, ख विक्रम सम्वत 2065 जेठ 13, ग विक्रम सम्वत 2065 जेठ 14, घ विक्रम सम्वत 2065 जेठ 15। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2000 जेठ 15। प्रश्न नम्बर 26, मानव शरीरमा रातो रक्तकोषको कमीले कुन रोग लाग्छ? क हेपाटाइटिस बी, ख थाइरोइड, ग रक्त अल्पता, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग रक्त अल्पता। प्रश्न नम्बर 27, तलका मध्ये कुन चाहिँ सार्कका संस्थापक राष्ट्र हुन्? क नेपाल, ख मालदिप्स, ग भुटान, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, नेपालको पहिलो राजमार्ग कुन हो? क त्रिभुवन राजमार्ग, ख महेन्द्र राजमार्ग, ग बीपी राजमार्ग, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क त्रिभुवन राजमार्ग। प्रश्न नम्बर 29, प्रत्येक वर्ष लोक सेवा आयोगले आफूले गरेको कामको प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? क प्रधानमन्त्री समक्ष, ख राष्ट्रपति समक्ष, ग लोक सेवा आयोगको अध्यक्ष समक्ष, घ माथिका सबैलाई। यसको सही उत्तर रहेको छ अप्सन ख राष्ट्रपति समक्ष। प्रश्न नम्बर 30, कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? क पाँगो माटो, ख तलैया माटो, ग बलौटे माटो, घ हिमानी माटो। यसको सही उत्तर रहेको छ अप्सन ख तलैया माटो। प्रश्न नम्बर 31, निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर कहिलेदेखि आन्दोलन सुरु गरे? क विक्रम सम्वत 2046 फागुन 6, ख विक्रम सम्वत 2046 फागुन 7, ग विक्रम सम्वत 2046 फागुन 8, घ विक्रम सम्वत 2046 फागुन 9। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2046 फागुन 7। प्रश्न नम्बर 32, कुन महासागरलाई तेल महासागर भनिन्छ? क प्रशान्त महासागर, ख हिन्द महासागर, ग माथिका दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ख हिन्द महासागर। प्रश्न नम्बर 33, नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? क गौरीशङ्कर, ख गणेश हिमाल, ग सगरमाथा, घ मनास्लु। यसको सही उत्तर रहेको छ क गौरीशङ्कर। प्रश्न नम्बर 34, नेपालको पहिलो जनगणना कति सालमा भएको हो? क विक्रम सम्वत 1958, ख विक्रम सम्वत 1968, ग विक्रम सम्वत 1978, घ विक्रम सम्वत 1988। यसको सही उत्तर रहेको छ ख विक्रम सम्वत 1968। प्रश्न नम्बर 35, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? क 880 किलोमिटर, ख 885 किलोमिटर, ग 886 किलोमिटर, घ 887 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ख 885 किलोमिटर। प्रश्न नम्बर 36, तलका मध्ये कुन चाहिँ सुशासनका चार खम्बा मध्ये होइन? क उत्तरदायित्व, ख पारदर्शिता, ग इच्छा शक्ति, घ सहभागिता। यसको सही उत्तर रहेको छ अप्सन ग इच्छा शक्ति। इच्छा शक्ति सुशासनको चार खम्बामध्ये एक होइन। प्रश्न नम्बर 37, नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? क आमा, ख कुमारी, ग माइतीघर, घ सिन्दुर। यसको सही उत्तर रहेको छ अप्सन ग माइतीघर। प्रश्न नम्बर 38, नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? क विक्रमसम्म 2064 चैत 28, ख विक्रमसम्म 2064 चैत 29, ग विक्रमसम्म 2064 चैत 30, ख कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क विक्रमसम्म 2064 चैत 28। प्रश्न नम्बर 39, सेतो धरती उपन्यासका लेखक को हुन्? क बुद्धिसागर, ख अमर नेउपाने, ग सुधीर शर्मा, घ नारायण केसी। यसको सही उत्तर रहेको छ अप्सन ख अमर नेउपाने। प्रश्न नम्बर 40, यो कसको भनाइ हो? विद्यालयभित्र र बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धि प्राप्त गराउन विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयासलाई पाठ्यक्रम भनिन्छ। क क्रो एन्ड क्रो, ख रुसो, ग हिल्डा टावा, घ अरस्तु। यसको सही उत्तर रहेको छ शिक्षाविद हिल्डा टावा, अप्सन ग हिल्डा टावा। प्रश्न नम्बर 41, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? क अस्ट्रेलियन, ख सहारा, ग अरेबियन, घ गोबी। यसको सही उत्तर रहेको छ अप्सन ख सहारा मरुभूमि। प्रश्न नम्बर 42, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क क्यास्पियन ताल, ख सुपेरियर ताल, ग भिक्टोरिया ताल, घ उराल ताल। यसको सही उत्तर रहेको छ अप्सन क क्यास्पियन ताल। प्रश्न नम्बर 43, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नेपालको जिल्ला डोल्पा हो भने यसको क्षेत्रफल कति रहेको छ? अप्सन क 6889, अप्सन ग 7889 वर्ग किलोमिटर, अप्सन ग 8889 वर्ग किलोमिटर, अप्सन घ 9889 वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ख 7889 वर्ग किलोमिटर। प्रश्न नम्बर 44, 52 कुटी र 72 कुण्डको सहर भनेर कुन सहरलाई चिनिन्छ? क जनकपुर, ख बनेपा, ग काठमाडौँ, घ भक्तपुर। यसको सही उत्तर रहेको छ अप्सन क जनकपुर। प्रश्न नम्बर 45, भारतको नक्सासँग मिल्दोजुल्दो नक्सा नेपालको कुन जिल्लाको छ? अप्सन क बागलुङ, ख डोल्पा, ग मकवानपुर, घ सङ्खुवासभा। यसको सही उत्तर रहेको छ अप्सन घ सङ्खुवासभा। प्रश्न नम्बर 46, मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? क 1766 किलोमिटर, ख 1876 किलोमिटर, ग 1776 किलोमिटर, घ 1777 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ग 1776 किलोमिटर। प्रश्न नम्बर 47, नेपालको सबैभन्दा लामो नदी कर्णाली हो जसको लम्बाइ कति रहेको छ? क 507 किलोमिटर, ख 508 किलोमिटर, ग 509 किलोमिटर, घ 510 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन क 507 किलोमिटर। प्रश्न नम्बर 48, हिन्दू धर्मका त्रिदेवमा तलको को पर्दैन? क महेश्वर, ख विष्णु, घ ब्रह्मा, घ अग्नि। ब्रह्मा, विष्णु, महेश्वर तीन नेत्र पर्छन्, अग्नि पर्दैनन्। यसको सही उत्तर घ अग्नि रहेको छ। प्रश्न नम्बर 49, पशुपतिनाथको अगाडिको ठुलो बसाहाको स्थापना कसले गरेका हुन्? क प्रचण्डदेव, ख सुपुष्प, ग जगतजङ, घ आनन्ददेव। यसको सही उत्तर रहेको छ अप्सन ग जगतजङ। प्रश्न नम्बर 50, जनआन्दोलन 2 मा शहादत प्राप्त गर्ने 21 जना व्यक्तिलाई सरकारले कहिले शहीद घोषणा गरेको थियो? अप्सन क 2064 असार 8, अप्सन ख 2064 असार 12, अप्सन ग 2064 असार 15, अप्सन घ 2064 असार 18। यसको सही उत्तर रहेको छ अप्सन ख 2064 असार 12।